2072 सालको विनाशकारी भूकम्पका कारण विपत्तिमा परेका नागरिकको सहायताका लागि विभिन्न मुलुकबाट प्राप्त सहायता सामग्री अझै पीडितले पाउन सकेका छैनन्। भूकम्प पीडितको सहायताका लागि जुटाइएको हजारौं थान सौर्य ऊर्जा तथा सौर्य बत्ती अहिले पनि यसरी खुल्ला चौरमा थन्काएर राखिएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार यी सौर्य प्रविधि र सौर्य बत्ती चीन सरकारले उपलब्ध गराएको हो, जसमा भूकम्प प्रभावित क्षेत्रका लागि ल्याइएका 325 थान संस्थागत सौर्य प्रणाली रहेका छन् भने 32,000 थान साना सौर्य ऊर्जा प्रणाली अलपत्र छन्। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको हातामा अलपत्र यी सहायता सामग्रीको सदुपयोग गर्ने विषयमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र समेत अस्पष्ट छ। केन्द्रका अनुसार चीन सरकारले सम्झौता अनुसार नै यी सौर्य प्रविधि काठमाडौँसम्म ल्याएर जिम्मा लगाएको हो। अब सौर्य ऊर्जा भूकम्प प्रभावित क्षेत्रमा नेपाल सरकारले ढुवानी गर्नुपर्ने हुन्छ, तर ललितपुरसम्म आइपुगेका यी सामान भूकम्प प्रभावित जिल्लासम्म लैजान बजेट नै नरहेको भन्दै यसरी अलपत्र राखिएको हो।
होइन, यसले चीन सरकारले यो EBA भन्ने कार्यक्रम छ, इकोसिस्टम बेस्ड एडाप्टेसन, त्यो कार्यक्रम अन्तर्गत भूकम्पबाट प्रभावित घरधुरीको लागि 32,000 सौर्य विद्युत प्रणालीको सेट र 325 संस्थागत सौर्य विद्युत प्रणालीको सेट, जुन चाहिँ भूकम्पबाट प्रभावित भएको स्कुल हेल्थ पोस्टहरूको लागि हो। कारण त्यही बजेट अभाव नै हो। कति बजेट लाग्छ, के के कामको लागि भनेर सबै इस्टिमेट गरेर हाम्रो मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा बजेट माग गऱ्यौँ, त्यो अझै पनि स्वीकृत भइसकेको छैन।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार गृह मन्त्रालयले आवश्यक बजेट उपलब्ध गराएमा भूकम्प अति प्रभावित 14 जिल्लामा लगेर यी सौर्य बत्तीहरू वितरण गरिनेछ। सूचीकृत जिल्लाका गाउँपालिका तथा नगरपालिकाले आफै ढुवानी खर्च बेहोरेर वास्तविक पीडितलाई यी सामान वितरण गर्न सक्नेछन्। केन्द्रले यसअघि नेपाल सरकार तथा दातृ निकायबाट यस्तै अनुदान सहायता नपाएका पीडितलाई पहिलो प्राथमिकता दिने मापदण्ड बनाएको छ।
अनि त्यसपछि साँझ भएपछि फेरि लगेर त्यो एउटा बक्स छ, बक्स लगेर हामीले त्यहाँ त्यसबाट तिनवटा बल्ब अनि एउटा वा दुईवटा मोबाइलसम्म चार्ज गर्न मिल्छ। अर्को चाहिँ हाम्रो संस्थागत सौर्य प्रणालीहरू छन्। त्यसमा चाहिँ त्यो चाहिँ हाम्रो 1200 वाट पिकको सिस्टम हो, जसमा चाहिँ हामीले तपाईँको चार पाँचवटा कम्प्युटरहरू चलाउन पनि मिल्ने, फोटोकपी मेसिन, स्क्यानर, प्रिन्टर त्यो सबै चलाउन मिल्छ।
यी सौर्य प्रणाली 10 वाट क्षमताका छन् र 32,000 सौर्य ऊर्जा भूकम्प पीडितको घरमा जडान हुनेछ, जसको सहायताले बत्ती बाल्न र सामान्य मोबाइल चार्ज गर्न सकिनेछ भने 1200 वाटका 325 सेट स्कुल तथा अस्पतालमा जडान गर्नुपर्ने मापदण्ड तोकिएको छ। तर यो प्रविधि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रकै प्रतिनिधिले सम्बन्धित जिल्लामा गएर वास्तविक पीडितको घरमा जडान गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ अञ्जना लामिछाने, काठमाडौँ।